नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथिहरु, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु अहिले यति बेला म जन्म कुण्डलीको चतुर्थ भावमा बसेर सूर्य ग्रहले दिने फलको बारेमा जानकारी प्रस्तुत गर्दैछु। यदि तपाईको जन्म कुण्डलीको चतुर्थ भावमा सूर्य ग्रह छ यदि भने तपाईको जीवनकालमा तपाईलाई कस्तो फल मिल्छ त? कुनै पनि जन्म कुण्डलीको चतुर्थ भावमा नैसर्गिक रूपमा कालपुरुष कुण्डली अनुसार कर्कट राशि हुन्छ र कर्कट राशिको स्वामी ग्रह चाहिँ चन्द्रमा हुन्छ। कुण्डलीको चतुर्थ भावबाट तपाईको सुखको बारेमा विचार गरिन्छ। गाडी, भवन, भूमि, माताको सुख, तपाईको मनको शान्ति आदिको बारेमा विचार गरिन्छ। चतुर्थ भावबाट तपाईको मनमा कतिको शान्ति छ सो कुराको बारेमा विचार गरिन्छ। तपाईको माताको स्थितिको बारेमा विचार गरिन्छ। जब चतुर्थ भावमा सूर्य ग्रह आएर बस्छ नि, सूर्य ग्रह चाहिँ अग्निकारक ग्रह हो। सूर्य ग्रह पिताको कारक ग्रह हो। सूर्य ग्रह सरकारको कारक हो, सत्ताको कारक हो। सूर्य ग्रह चाहिँ चतुर्थ भावमा गएर बस्दाखेरि सूर्य ग्रह दशम भावमा दिग्बली हुन्छ, तर चतुर्थ भावमा सूर्य ग्रह दिग्बल शून्य अवस्थामा हुन्छ। यति बेला जातकले आफूभित्र सम्पूर्ण सामर्थ्य हुँदाहुँदै पनि जातकले आफ्नो जीवनकालमा आफूभित्र भएको सामर्थ्य र प्रतिभालाई अरूका अगाडि प्रस्तुत गर्न सक्दैन। यस्तो जातक आफ्नो जीवनकालमा श्रेष्ठ र क्षमतावान हुँदाहुँदै पनि जातकले आफ्नो प्रतिभाको प्रयोग गर्न सक्दैन। यस्तो जातकको जीवनकालमा माताको सुख कम मिल्ने हुन्छ। यस्तो जातक आफ्नो जन्मस्थान तथा जन्मभूमिबाट टाढा रहने, अधिकांश समय यस्ता जातकहरू विदेशमा सेटल भई बस्ने अथवा अधिकांश यिनीहरूको जीवनको लामो समय चाहिँ विदेशमा व्यतीत हुने गर्छ। विदेशमा रहेर बसेर कार्य गर्नका लागि तथा विदेशमा सेटल भई बस्नका लागि चतुर्थ भावास्थ सूर्य अत्यन्त श्रेष्ठ स्थितिको मानिन्छ। तर स्वदेशमा रही बसी कार्य गर्नका लागि भने यसले समस्या दिने हुन्छ। यदि चतुर्थ भाव पनि पीडित भएको खण्डमा चतुर्थ भावमा सूर्य पीडित छ र चतुर्थ भाव पनि पीडित छ यदि भने चाहिँ यस्तो स्थितिमा चाहिँ समस्या दिने हुन्छ। मुख्यतः सरकारको तर्फबाट तथा सरकारी क्षेत्रबाट जातकलाई समस्या हुन्छ। यदि तपाईको जन्मकुण्डलीमा चतुर्थ भावमा सूर्य छ यदि भने तपाईको मन अधिक अशान्त हुनुपर्छ। तपाईको मनको शान्तिलाई सूर्यले जलाइदिने हुन्छ। फलत जातकको मन हमेशा अशान्त रहन्छ। यस्तो जातक रहस्यात्मक ज्ञान तथा विद्याप्रति आकर्षित रहन्छ र जातकमा अकल्ट साइन्ससँग सम्बन्धित ज्ञान तथा खुबीको पनि विकास गरिदिने हुन्छ। जसको जन्मकुण्डलीको चतुर्थ भावमा सूर्य छ, यस्तो व्यक्तिको जीवनकालमा माताको महत्त्व अधिक हुन्छ। यस्तो जातकको लालन पालनमा उसको पिताको महत्त्व चाहिँ उसको माताको तुलनामा कम हुने गर्छ। कारण चतुर्थ स्थानमा सूर्य दिग्बल शून्य हुन्छ। हुन सक्छ जसको कुण्डलीको चतुर्थ भावमा सूर्य छ त्यसको जन्मको समयमा या त त्यो जातकले या त उसको पिता विदेशमा भएको कारणले उसको लालन पालनमा त्यति महत्त्वपूर्ण चाहिँ प्रभाव नपरेको हुनसक्छ जातकमाथि। हुनसक्छ उसको पिता बेरोजगार भएको कारणले गर्दा जातकको पालन पोषण भरण पोषणमा चाहिँ जातकको जीवनकालमा पिताको प्रभाव चाहिँ कम परेको हुनसक्छ। तर उसको जीवनकालमा पिताको भन्दा माताको प्रभाव अधिक रहन्छ जसको जन्म कुण्डलीको चतुर्थ भावमा सूर्य छ। किनकि चतुर्थ भावमा सूर्य रातको समयमा जन्मेकाहरूको चतुर्थ भावमा सूर्य हुन्छ। रातको समयमा सूर्य ओझेलमा परेको हुन्छ, सूर्य छायामा परेको हुन्छ। तपाईले त्यसरी बुझ्न पनि सक्नुहुन्छ, किनकि सूर्य डुबिसकेका हुन्छन्, घाम डुबिसकेको हुन्छ र सूर्यको रेजहरू नै पृथ्वीमा चाहिँ कम भइसकेको हुन्छ। त्यति बेला जसको चतुर्थ भावमा सूर्य छ नि, त्यो व्यक्तिको आत्मविश्वास पनि कम हुन्छ। र चतुर्थ भावमा सूर्य भएको व्यक्तिले चाहिँ विशेष गरी चतुर्थ भावमा सूर्य छ र सूर्यको साथमा यदि शुक्र पनि छ भने चाहिँ त्यस्तो व्यक्तिले आफ्नो स्वास्थ्यका मामलामा चाहिँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। विशेषतः यस्तो व्यक्तिलाई कफसँग सम्बन्धित समस्या रहने हुन्छ र चतुर्थ भावमा सूर्य छ र चतुर्थ भावमा शुक्र छ यदि भने चाहिँ यस्तो व्यक्तिले आफ्नो खानपानमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ, किनकि यिनीहरूलाई टिबीको पनि खतरा बन्ने हुन्छ। र चतुर्थ स्थानमा सूर्य भएको व्यक्ति चाहिँ विशेषतः स्वदेशमा भन्दा यस्ता व्यक्तिहरूको उन्नति र प्रगति विदेशमा अधिक हुने हुन्छ। चतुर्थ भावमा सूर्य ग्रह छँदाखेरि जातकको माताका लागि पनि यो स्थिति चाहिँ राम्रो मानिँदैन। जातकको मातालाई पनि स्वास्थ्यमा विभिन्न किसिमको समस्या दिने हुन्छ। जातकको मातालाई मानसिक अशान्ति दिने हुन्छ। जातकको मातालाई पनि रोगी बनाइदिने हुन्छ र जातकले आफ्नो आमाबाट, आफ्नो माताबाट प्राप्त गर्ने सुख जुन हुन्छ त्यो सुखको चाहिँ हानि गर्ने हुन्छ। तर यस्तो जातकले आफ्नो जीवनकालमा आफ्नै प्रयासद्वारा घर, गाडी, भवन, भूमि, वाहन लगायतको सम्पूर्ण भौतिक सुख सुविधाको चाहिँ प्राप्त गर्छ। यस्तो जातक जतिसुकै समृद्धशाली र वैभवशाली किन नहोस्, यस्तो जातकको मन चाहिँ हमेसा बेचैन रहने हुन्छ, किनकि सूर्यले यिनीहरूको मनमा एक किसिमको जलन पैदा गरिदिन्छ, जसको कारण यिनीहरू मानसिक रूपमा अशान्त महसुस गर्ने हुन्छन्। हुन त जन्मकुण्डलीको चतुर्थ भावमा बसेर सूर्य ग्रहले भिन्न भिन्न फल दिन्छ। यदि कसैको जन्मकुण्डलीमा चतुर्थ भावमा उच्च राशिको सूर्य छ भने भिन्न फल दिन्छ, नीच राशिको सूर्य ग्रहले भिन्न फल दिन्छ। त्यसैगरी उच्च नवांशको सूर्य ग्रहले भिन्न फल दिन्छ, नीच नवांशको सूर्य ग्रहले भिन्न फल दिन्छ, शत्रु वर्गमा गएको सूर्य ग्रहले भिन्न फल दिन्छ, मित्र वर्गमा गएको सूर्य ग्रहले भिन्न फल दिन्छ, मित्र राशिस्थ सूर्य ग्रहले भिन्न फल दिन्छ भने शत्रु राशिस्थ सूर्य ग्रहले भिन्न फल दिन्छ। तपाईको कुण्डलीमा चाहिँ कस्तो स्थितिमा छ, पर्टिकुलर कस्तो स्थितिमा छ सूर्य ग्रह, त्यसको अनुसार तपाईको जीवनकालमा तपाईलाई विशेष फलको प्राप्ति हुने हुन्छ। तर मैले आजको यो बसाइमा प्रस्तुत गरेको जुन चतुर्थ भावमा बसेर सूर्य ग्रहले दिने फलको बारेमा जानकारी दिएको छु, यो चाहिँ एउटा सामान्य फल हो जुन तपाईँ हामीले जान्न नितान्त जरुरी हुन्छ। र सामान्यतः यी र यस्ता फल चाहिँ जसको जन्मकुण्डलीको चतुर्थ भावमा सूर्य छ तिनीहरूको जीवनकालमा निश्चित रूपमा मिल्ने हुन्छ। र योभन्दा विशेष फलका लागि चाहिँ तपाईँको कुण्डलीमा सूर्यको स्थिति, सूर्यको नवांशमा तपाईँको कुण्डलीको सूर्यको स्थिति लगायतका चिजको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा मैले तपाईलाई दिएको यो जानकारी मन परेको खण्डमा आशा छ तपाईले लाइक गर्नुहुनेछ र यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै यदि तपाईलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।